स्याहार सुसार गर्ने मान्छे छैन रहेछ, अब जिम्मा दिइसक्नुभयो तपाईँले होइन, खदामाला सहित होइन।
हजुर हजुर, एकदमै एकदमै एकदमै।
श्रीमती घरको श्रीमती नभइसकेपछि हेर्नुहोस् कुखुरा पालन छ, हेर्नुहोस् कुखुरा पालिराख्नु भएको रहेछ, गाई
कुखुरा हो। यो गाई मैले बेचिसकेँ, बाख्रा पनि बेचिसकेँ, अहिले सबै खाली, एकदम एप्नी।
सुनसान छ अहिले कोठा, एक ग्वालो भइसक्यो, उहाँ अब जाने समय आइसक्यो। अब सबै हेर्नुहोस् अब खाली विडम्बना यो हेर्नुहोस्, जो कोही पनि अब तत्काल यहाँ हेर्नुहोस् त, कसै चाहिँ अब दुःख पाएको पनि हुन्छन् है।
खाँचो अब परेकै छ छन चाहिँ। हजुर
हजुर, यहाँ कसै यता यता हेरेर बोल्नुहोस् न, फेरि त्यही प्रश्न गर्नु चाहेँ, कसै दुःख पाएको पनि हुन्छन् होइन, कसै तपाईँको घरमा आएर चाहिँ म स्याहार सुसार गरेर केही पालन पोषण गरेर बस्छु सधैँको लागि, बच्चाहरू स्याहार्छु भनेर तत्काल चाहिँ हामीलाई फोन आयो भने के जवाब दिनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। अब जस सुब्बा धोवालाई फलो गरिदिनुहोस् एकचोटि।
हजुर
जस्तै हाम्रो मिडिया अब होइन इटारी, अनि उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ,
हजुर हजुर, हो, सम्पर्क गरेर तपाईँसँग कन्ट्याक्ट हामी गर्न सकिन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ मजाले।
यहाँ आएर कसै दुःख पाएको मान्छे आएर चाहिँ यहाँनिर चाहिँ केही गर्छु भन्ने खालको सोचले आयो भने बस्न सक्छ,
हजुर हजुर हजुर। अँ अँ अब हजुर एकदमै।
तर त्यसरी स्याल नल्याओस्, बाले खाने हुँदैन, धोका पाइसक्नु भयो।
अब होइन, त्यो स्याल ल्याउने खालको चाहिँ हुँदैन। अब यो बाली खाने जन्तु पालेर त भएन नि त।
हो हो। दर्शकबिन, तल्लो घरको जेठोको श्रीमती माथिल्लो घरको कान्छोले लगिदियो। हेर्नुहोस्, त्यति मात्र होइन, हामीले भिडियो तपाईँहरू माझ सधैँ ल्याइरहेको छौँ। हेर्नुहोस्, श्रीमती पीडित हुन्थ्यो, श्रीमतीलाई यातना दिन्थ्यो भने आज श्रीमानलाई यातना दिएको छ। हेर्नुहोस्, यहाँ भर्खर मात्रै म जाँदैछु, त्यो पनि श्रीमतीले घरमै ल्याएको रहेछ जार। हेर्नुहोस्, यति विडम्बनाको कुरा छ, तपाईँहरूलाई म प्रत्यक्ष देखाउनेछु। यति बेला हामी पाँचथर जिल्लाको मिक्लाजुङ सा लिम्बा भन्ने ठाउँमा हामी आइपुगेका छौँ। एकदमै चाहिँ टाढाको ठाउँ, हामी त्यस ठाउँमा आइपुगेका छौँ। हेर्नुहोस्, ती जारहरू के गर्दैछन् त, हामी त्यो प्रत्यक्ष देखाउनेछौँ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। अन्तिम घडी आइसकेको छ, अन्तिम घडीमा छौँ हामी। यहाँ चाहिँ हेर्नुहोस्, उहाँको घर स्थित आइसकेको छौँ र कहाँ हुनुहुन्छ उहाँ? ए बिचरा, हेत्तेरिका, हेर्नुहोस् त, यहाँ
यो त घर बढार्दै हुनुहुन्छ दाजु, घर बढार्दै हुनुहुन्छ दाजु।
अब
गर्व बढ्दै हुनुहुन्छ यहाँ। ए
पुरै अब यस्तै छ परदेशीको जिन्दगी भनेको।
अब के गर्नु, तल्लो घरको जेठोको श्रीमती माथिल्लो घरको कान्छोले उडाइदिएछ होइन,
अब उडाएकै भन्नु पर्यो।
त्यो पनि तलतिर मासतिर, त्यो पनि तपाईँको चाहिँ श्रीमतीले ल्याइदियो फेरि जार तपाईँ घरमै फेरि होइन।
हजुर हजुर हजुर। अब बुढो बुढो मान्छेलाई त अब श्रीमतीले नै ल्याइदिनु पर्दो रहेछ नि त,
आमामामा, हजुर हजुर, के भएर हो तपाईँको अलिकति बताइदिनु न, खास किन रहेछ?
होइन? हजुर
फेरि पनि अब अन्तिम घडीमा छौँ हामी होइन, हाम्रो बिदा माग्ने बेला पनि भइसकेको छ।
हजुर हजुर।
चाहिँ तपाईँको श्रीमतीले किन यसरी गरेको रहेछ, बुढै भएर हो कि खास किन रहेछ हो यस्तो गरेको?
खै यो कुरो चाहिँ अब अलिकति मलाई चाहिँ थाहा भएन। आफूलाई चाहिँ के अरे अब परदेशीलाई त होइन, आफ्नो घर परिवारको लागि भनेर परदेशीको भइन्छ।
हजुर हजुर
हामी नेपालीहरू अब परदेश नगए चाहिँ घर नचल्ने त्यस्तो स्थिति छ।
हजुर हजुर,
अब यत्रो छ होइन, जमिनहरू त छ।
जग्गा जमिन छ हेर्नुहोस्, यहाँ यहाँ तपाईँको सबै जग्गा जमिनहरू सबै।
अब के गर्नु, एकदमै यो कागती फलाइ हेर्नुहोस्, यहाँनिर कसरी कागती फलिरहेको छ हेर्नुहोस् त।
आमामामामा,
अब होइन सुन्तला फल्ने बेला भइसक्यो।
सुन्तला फल्ने बेला भयो।
यो सबै सुन्तला बारी हो, कागती बारी अलिकति मुनि छ अझै, त्यता पनि अब मजाले फलिरहेको छ नि।
हजुर हजुर हजुर। अब यहाँ सुन्नु न, घरमा अब विदेश जाने समय आइसक्यो तपाईँको, अब घरमा रेखदेख गर्ने मान्छे छैन, जिरो, घरमा सुनसान।
हजुर एकदमै छैन, कोही छैन।
अब
अब यहाँनिर चाहिँ अब देवी देवता मात्रै बस्छन् होइन।
अति नै पो बिजोग भयो त तपाईँको घरको त है।
हजुर। अब यस्तो बिजोग चाहिँ अब अरू कसैलाई नहोस्, मलाई त भयो भयो होइन, अरू कसैलाई नहोस् भन्न चाहन्छु।
हेत्तेरिका। हजुर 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 हजुर
र यो परदेशीहरूको नि घरमा चाहिँ त्यही हो, यो बनबिरालोहरू अलिक धेरै चढ्दो रहेछ भन्नुपर्छ।
हजुर हजुर हजुर, स्यालहरू जङ्गल नजिकै रहेछ, स्याल त आइहाल्ने हो होइन।
स्यालहरू, बनबिरालोहरू, त्यतिकै पनि बाँदर पनि आउँछ।
हजुर हजुर। अब यहाँ हजुर
यहीँ पो छिर्छ त।
घरभित्रै पो पसेछ।
फेरि कस्तो फेरि ल्याउनु पनि घरमै ल्याएछ नि त होइन?
त्यही त नि, अब गाह्रो त यही त छ।
अब घर स्याहार सुसार गर्ने मान्छे छैन रहेछ, अब जिम्मा दिइसक्नुभयो तपाईँले होइन, खदामाला सहित होइन?
हजुर हजुर, एकदमै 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 उहाँलाई चिरञ्जीवी होस्, गरी खाओस्।
घर बिचरा अहिले घर स्याहार्ने मान्छे नभएर तपाईँले नै आफै घरहरू बढाइराख्नु भएको छ।
हजुर हजुर, एकदमै। अब के गर्नु
देखाइदिनुहोस् न के केहरू पाल्नु भएको छ। अब तपाईँ त एउटा विदेशी हो, एकचोटि देखाइदिनुहोस् न।
अहिले होइन, अब
यता सुँगुर पनि छ भन्दै हुनुहुन्थ्यो, कहाँनिर हो?
यो सुँगुर चाहिँ अलिक तल छ होइन।
हजुर, सुँगुर तल छ।
हजुर तल छ।
ए यहाँ चाहिँ तपाईँको यो हजुर ए गाई बेचिदिनु भयो।
गाई मैले हिजो मात्रै बेची पठाएँ होइन। हजुर, अनि बोकाहरू पनि बेचेँ।
नयाँ
अब होइन, कुखुराहरू चाहिँ कुखुरा अहिले खोलेको छैन।
यता आउनुहोस् न, कुखुराहरू पनि छ। यता आउनुहोस् न, हेर्नुहोस् दर्शक, म उहाँको चाहिँ म यो अन्तिम देखाउनै मन लाग्यो मलाई। हेर्नुहोस्, श्रीमती घरको श्रीमती नभइसकेपछि हेर्नुहोस् कुखुरा पालन छ। हेर्नुहोस् कुखुरा पालिराख्नु भएको रहेछ।
कुखुरा हो।
गाई
यो गाई मैले बेचिसकेँ, बाख्रा पनि बेचिसकेँ।
सुनसान छ अहिले कोठा, एक ग्वालो
अहिले सबै खाली, एकदम एम्टी भन्नुपर्छ।
केही छैन हेर्नुहोस् बेचेर। अब कसले त स्याहार सुसार गर्ने मान्छेले नै घरमै चाहिँ ल्याएपछि होइन, अब छोरा मान्छेले पो श्रीमती घरमा ल्याइन्छ, तपाईँको त श्रीमतीले श्रीमान नै अर्को घरमा ल्याइदिएछ, जार ल्याइदिएछ होइन।
अब हिँड्ने दिन। हजुर हजुर, ल्याउनु।
त्यस कारणले हेर्नुहोस् विडम्बना यो छ। अहिले हेर्नुहोस् गाई पनि बेच्नु भएछ, बाख्रा पनि बेच्नु भएछ, कुखुराहरू रहेछ।
हजुर, सबै बेच।
यो कुखुरा त यति त खाएर जानु हो, विदेश जानु आँट्नु भएको रहेछ।
अब कुखुराहरू अब खानुभन्दा पनि अब कोही गरिब दुखीलाई यसो यो दानैको रूपमा भए पनि होइन।
ओ टाढो भयो, तल सुत्केरी एकदमै जुम्ल्या सुत्केरी थियो, बिजोग सुत्केरी, अशक्त सुत्केरी थियो। अब टाढो भयो, यहाँबाट लिएर जाउँ भने नदिनुहुन्थ्यो होला नि होइन तपाईँले।
हजुर हजुर, एकदमै एकदम।
उहाँ एउटा मनको धनी पनि हुनुहुन्छ हेर्नुहोस्, उहाँले चाहिँ सहयोगी मन भएका, सहयोगी धारणा भएका उहाँ हुनुहुँदो रहेछ, हामीलाई स्पष्ट भइसक्यो है।
हजुर हजुर
त्यस कारणले उहाँको घर देखाइदिनु, हामी पहिलो कुरा त घर देखाउँछौँ अनि कुराकानी गर्छौँ।
हजुर
हेर्नुहोस् उहाँको घर दुई तले छ, हेर्नुहोस् यो काठकै भए पनि यो तल माथि सुत्ने बेडहरू यस्तो दामी दामी छ, कोठामा ठक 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 छ, मुनि पनि ठक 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 ठक, कोठाहरू एकदम चाहिँ सफा छ, चाहिँ एकदम शीतल सुत्दा पनि आज हाम्रो चाहिँ हाम्रो बिक लिम्बू, हाम्रो क्यामेरामा हुनुहुन्छ देवेन्द्र चौधरी र म विक्रम लिम्बू। आज यही घरमा, उहाँकै घरमा सुत्यौँ, यति आनन्द गरी सुत्यौँ। आमामामा हेर्नुहोस् यहाँबाट हेरिन्छ माथि एउटा हिमाल जस्तै देखिन्छ। हेर्नुहोस् कति राम्रो ठाउँ, सिन एकदम सेतो सेताम्मे छ। हेर्नुहोस् यस्तो राम्रो ठाउँ, शीतल, एकदम शीतल, एकदमै अर्ग्यानिक चाहिँ फलाएर खाने ठाउँ। हेर्नुहोस् यस्तो दामी, यस्तो राम्रो ठाउँमा अब हेर्नुहोस् श्रीमान अब विदेश जाने समय भइसक्यो। अब घरमा हेर्नुहोस् सुनसान छ यो घर। अब यहाँ आउनुहोस् तपाईँ, अब यहाँ सुन्नुहोस्,
हजुर
तपाईँले त स्पष्ट भयो गाउँलेकै कुरा, गाउँले नै तपाईँको सपोर्टमा छ, तपाईँ एउटा सोझो पनि हुनुहुँदो रहेछ होइन।
हजुर
अब समय आयो विदेश जाने, घर बन्छ कि घरमा केही जोगाड गर्छ कि वस्तुभाउ पालेर केही आम्दानीको स्रोतहरू बनाउँछ कि श्रीमती भनेर एउटा आशै आशमा विदेशबाट पैसा पठाउनु भयो।
हजुर हजुर।
त्यो पैसाले यहाँ स्यालले भाले खाइदियो, बियर खाइदियो त्यो पैसाले।
खाइ।
अब तपाईँले एउटा प्रश्न गर्न लागे चाहिँ तपाईँलाई चाहिँ कसै श्रीमान बितेको होइन, अब कन्या
एकल महिला कन्या।
बुढी कन्या त्यस्तो कसैले चाहिँ तपाईँलाई चाहिँ कन्ट्र्याक्ट गर्यो भने तपाईँसँग जीवन बिताउँछु, यो घर स्याहार सुसार गर्छु होइन, कुनै गरिब दुखी विवाह नगरेको होइन, अर्काको बुढी त ल्याउनु हुँदैन फेरि हामी रङ्गै हान्छौँ फेरि।
ए
अनि त्यस्तो यहाँ सुन्नु न, त्यस्ताले चाहिँ तपाईँलाई चाहिँ यहाँनिर आएर म घर स्याहार सुसार गर्छु तपाईँको, म यहाँ चाहिँ यो बारीमा हरेक कुराहरू म आम्दानीको स्रोत बनाउँछु होइन, गाईबस्तु पालन गर्छु, सुँगुर पालन गर्छु भनेर चाहिँ तपाईँसँग जीवनसाथी रोज्ने कसै भेट्नुभयो भने तपाईँ के अपनाउनुहुन्छ?
हजुर। अब अहिले फिलहालको लागि चाहिँ अब त्यो छैन होइन।
हजुर,
त्यो बिस्तारै अब सोच्नुपर्छ।
अब एकचोटि विदेश गएर आएर सोच्ने हो, फेरि अहिले यहाँ घरमा लिएर राखेर चाहिँ जानु भने फेरि अर्को स्याल आउला फेरि होइन?
होइन त्यो त अब टेन्सन भएन, तर अब जस यो बारीहरू जति पनि छ नि, त्यसलाई चाहिँ स्याहार सुसार गर्नुको लागि चाहिँ एउटा त चाहिन्छ कि जस्तो पनि लाग्छ।
हजुर हजुर, चाहिन्छ। ओहो हो, भन्नुको मतलब
तर फेरि होइन, यो परदेशीले अहिले होइन नगर पनि भन्छ।
हो हो हो,
अब नानीहरूको भविष्य मात्रै हेर्नुपर्ने अवस्था त्यति नै हो।
हजुर हजुर हजुर। तर तपाईँको एउटा मनले चाहिँ घर स्याहार्ने होस् नै भन्ने चाहना चाहिँ छ
अब त्यो अलिक पछि सोच्नुपर्छ, इन्साल्लाह भन्छ नि अरबी भाषामा।
विदेशबाट आएर। अहिले नै, हजुर, अहिले नै वाट्सएपमा चाहिँ कुनै श्रीमान बितेको कुनै बुढी कन्या आएर चाहिँ तपाईँलाई कन्ट्याक्टमा आइराख्यो भने चाहिँ लभ गर्ने वातावरण मिल्यो भने भिडियो कलमा फोनमा चाहिँ अहिलेसम्म बोलिराख्नुहुन्छ, लभ चाहिँ पाइराख्नुहुन्छ। सिधै भन्छु है, म त अर्ग्यानिक मान्छे हो।
अब होइन, अर्ग्यानिक नै हो म पनि।
हजुर
अब खाँचो अब परेकै छ छनु चाहिँ, तर अहिले नै चाहिँ होइन, अब अलिक पछिबाट सोचौँ न।
हजुर, विदेशबाट आएर हेर्नुहोस्, उहाँको नम्बर भनिदिनु एकचोटि तपाईँको। ल
मेरो त नम्बर अब विदेश बस्ने मान्छे, यहाँको नम्बर त अब युजै हुँदैन।
ल ठिक छ, हामीलाई कसैले फोन गर्यो भने तपाईँले हामी सम्पर्क गर्छौँ।
त्यो होइन, हामी सम्पर्कमा रहि नै रहन्छौँ जहिले पनि।
हेर्नुहोस् म हो हो
हामी फ्रेन्ड पनि हो पहिल्यैदेखिको, युट्युब, फेसबुक होइन, सबैमा हामी छँदैछौँ।
हो हो हजुर,
त्यतिखेर हामी सम्पर्कमा रहन सक्छौँ।
हो हो, एकदमै। म फेरि पनि देखाइदिन्छु, हेर्नुहोस् सर र सबै एकचोटि म देखाइदिन्छु। हेर्नुहोस्, घर डल्लै घर खाली रहेको छ आज। श्रीमतीले धोका दिइसकेपछि अब घरमै चाहिँ जार भित्राइसकेपछि त त्यो पनि घर पनि खाली, मन पनि खाली।
घर पनि खाली, मन पनि खाली।
फेरि यो अर्को कुरा के छ भने अघि पनि मैले बारम्बार भनिरहेको छु, श्रीमानले श्रीमतीलाई यातना दिने, तर यहाँ चाहिँ श्रीमानलाई श्रीमतीले यातना दिने रहेछ। बडो अचम्म। हेर्नुहोस् यो घर हेर्नुहोस्, र म यहाँ सरर देखाइदिन्छु, यताबाट हेर्नु होला, यताबाट देखाइदिनु होला। टोइलेटहरू यस्तो राम्रो चाहिँ बनाएर हेर्नुहोस्। यो अब चाहिँ हेर्नुहोस्, यहाँ टोइलेटहरू छ, यहाँ हेर्नुहोस्, यता सबै म देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् धारा छ, यहाँ हेर्नुहोस् धारा छ है, यस्तो दामी धारा छ, पानी आउने। यहाँ हेर्नुहोस् कति राम्रो दाउराको थाक छ।
यता चारो पकाउने ठाउँ
यतापट्टि देखाउनु होला, चारो पकाउने ठाउँ छ, सुँगुरलाई चारो पकाउने ठाउँ छ। ऊ परबाट देखाइदिँदा घर एक चाहिँ सडक्कै फेरि हाम्रो सरको खाली घर। अब हेर्नुहोस् है, यहाँ कोही छैन। अब हेर्नुहोस् यो खाली घरमा अब को बस्ने त? तपाईँको यो माथि माथिको पनि तपाईँको जग्गा हो?
यो पनि मेरै हो, यता पनि मेरै हो।
आमामा, जग्गा त कति रहेछ रहेछ, यता उता पनि जग्गा सबै।
यो जम्मा 3वटा किता हो कि, अनि यो यहाँदेखि यो बाटोदेखि उता पनि मेरै हो।
जग्गा टोटली कति रोपनी छ यहाँ जग्गा?
8.5 रोपनी छ,
आमामा, 8.5 रोपनी हुँदा धेरै हो नि होइन?
झन्डै 15 कट्ठा।
8.5 रोपनी छ।
15 कट्ठा।
कट्ठा।
अब हेर्नुहोस्, 15 कट्ठा जग्गामा कसले रेखदेख गर्ने हो?
कति के यो हामी चाहिँ यो सत्याङमा हो होइन। अब यो धाजाहरू अब फेरि राखेर मात्रै अब विदेश लाग्नुपर्छ।
ओहो हो,
यो पुरानो भयो, अब विदेशीहरू अब यस्तै हो।
हजुर
अब यो सबै फाटिसकेको छ अहिले त, धाजाहरू पनि अब राम्रो देखिँदैन।
हजुर। अब हेर्नु न, तपाईँको त यहाँनिर एउटा दरिलो तरिकाले, दह्रो तरिकाले घर खसी पाल्ने ठाउँ रहेछ।
खसी पाल्ने ठाउँ,
हेर्नुहोस् हेर्नुहोस्, यो त एकदम आम्दानी नै आम्दानी हुने, जानेलाई सुन होइन फल्ने ठाउँ रहेछ, एउटा सुन खानी नै रहेछ यहाँ त।
एकदमै खसी पाल्ने ठाउँ हो। यो सुनखानी भन्दा कम्ती चाहिँ छैन,
हो फेरि हेर्नुहोस् यहाँ अब बाख्राको खोरहरू है, अघि पनि देखाएँ मैले, बाख्राको खोर गुवाली सबै रेडी छ अब यहाँनिर हो। यहाँनिर अब यहाँ राँगाहरू पनि पाल्दा भयो होइन।
राँगा पालेको पनि हो।
ओ यहाँ त ल खाली छ अब हेर्नुहोस्, अब विदेश जाने मान्छे भइसक्यो उहाँ, अब जाने समय आइसक्यो। अब सबै हेर्नुहोस् अब खाली विडम्बना यो हेर्नुहोस्। जो कोही पनि अब तत्काल यहाँ हेर्नुहोस् त, कसै चाहिँ अब दुःख पाएको पनि हुन्छन् है यहाँ, कसै यता यता हेरेर बोल्नुहोस् न, फेरि त्यही प्रश्न गर्नु चाहेँ, कसै दुःख पाएको पनि हुन्छन् होइन, कसै तपाईँको घरमा आएर चाहिँ म स्याहार सुसार गरेर केही पालन पोषण गरेर बस्छु सधैँको लागि, बच्चाहरू स्याहार्छु भनेर तत्काल चाहिँ हामीलाई फोन आयो भने के जवाब दिनुहुन्छ उहाँहरूलाई?
हजुर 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 हजुर। अब जस सुब्बा धोवालाई फलो गरिदिनुहोस् एकचोटि।
हजुर
जस्तै हाम्रो मिडिया अब होइन इटारी, अनि उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ,
हजुर हजुर, हो, सम्पर्क गरेर तपाईँसँग कन्ट्याक्ट हामी गर्न सकिन्छ।
कन्ट्याक्ट गर्न सक्नुहुन्छ मजाले।
यहाँ आएर कसै दुःख पाएको मान्छे आएर चाहिँ यहाँनिर चाहिँ केही गर्छु भन्ने खालको सोचले आयो भने बस्न सक्छ।
हजुर हजुर हजुर। अब हजुर एकदमै। अब
तर त्यसरी स्याल नल्याओस्, बाले खाने हुँदैन, धोका पाइसक्नु भयो।
होइन, त्यो स्याल ल्याउने खालको चाहिँ हुँदैन। अब यो बाली खाने जन्तु पालेर त भएन नि त।
ओहो हो हो हो, हजुर हजुर
जस आफ्नो होइन, आफ्नो लाइफ चाहिँ कसरी बिताउने, के गरेर बिताउने।
हजुर हजुर
तर अब होइन, जसरी भए पनि दुःख अब गर्नै छ नेपालीले, दुःख सम्झेर।
हजुर हजुर
आउनेहरूलाई त्यो नाइ चाहिँ भन्न सकिँदैन, welcome पनि गर्न सकिन्छ।
welcome. हेर्नुहोस्, अब को हुनुहुन्छ त यो ठाउँमा बस्ने? एकदमै दुःख पाएको मान्छे मात्रै बस्न सक्छन् है, होइन?
हजुर हजुर, तर
अलिक श्रीमानबाट चाहिँ डिभोर्स भएका, पीडित भएका, होइन, जिन्दगीदेखि हार खाइसकेका, केही मेरो त्यहाँ गएर जिन्दगी बन्छ कि होइन भन्ने खालको सोच भएका मान्छे चाहिँ आउन सक्छन्,
हजुर हजुर, बाँकी चाहिँ सकिँदैन, सकिँदैन।
बाँकी सकिँदैन। अबदेखि त्यस्तो चाहिँ घरमै ल्याएर राख्ने स्याल चाहिँ
होइन त्यो होइन, त्यो अब त्यो लाइनमा चाहिँ
हजुर,
बिल्कुलै त्यो चाहिँ हुँदैन।
तपाईँ त अलिक सोझै भएको कारणले नै चाहिँ घरमा ल्याएको होला हौ तपाईँको श्रीमतीले स्याल।
हुनसक्छ त्यो चाहिँ
हजुर, जङ्गली स्याललाई घरमा ल्याउँदा कहाँ हुन्छ हौ, हुँदै हुँदैन त्यो त, हो कि होइन?
एकदमै
गाह्रो भयो नि तपाईँलाई, होइन?
गाह्रो छ, गाह्रो छ।
अब कमाएको पनि सकियो।
सकियो सकियो, अब जिरोबाट फेरि उठ्नुपर्ने अवस्था छ।
3 लाख रुपियाँको कुरा गर्दै हुन्थ्यो, 3 लाख रुपियाँ ऋण तिर्दिएँ भन्नुहुन्थ्यो, सकाइदियो नि सबै, होइन?
हजुर हजुर, एकदमै सिद्धो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पक्कै पनि यस्तो काम कार्य नगरौँ होला भन्न चाहन्छु। हेर्नुहोस् एउटा
सबैलाई मेरो पनि अब होइन आग्रह, सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरू,
हजुर हजुर
छोरा मान्छेले पनि नि त्यो अर्काको बुढीहरू उठाउनु हुँदैन, छोरी मान्छे पनि अर्काको बुढासँग नजानु।
हजुर, हुँदैन, हजुर,
जे होस् एउटासँग जिन्दगी बिताउने सात फन्को लगाइएको हुन्छ नि त, त्यो सात फन्कोलाई चाहिँ सात जुनी सम्झेर बसी खाने हुनु पर्यो।
हो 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 हो।
त्यो हो क्या हामी नेपालीको चाहिँ,
बरु श्रीमान मरेको भएको भए धर्मै हुन्छ।
त्यो फाल्टै कुरो हो। हजुर हजुर,
तपाईँको त चाहना अहिले श्रीमान बितेकै हो नि, होइन?
अब त्यही त भन्नु पर्यो होला, त्यही हो।
श्रीमान बितेको, होइन, बुढी कन्या बसेको, होइन, दुःख पाएको, तर श्रीमान चाहिँ नभएको है फेरि, होइन?
हजुर हजुर होइन, त्यो त एकदमै त्यो त
त्यस्तो हो भने चाहिँ तपाईँ राजी हुनुहुन्छ?
त्यो के अरे छुइपासोमा चाहिँ पर्नु नपरोस्।
नपरोस्।
यो बुढेसकालमा नि यो क्यामेरामा किन आउनु?
ओहो, किन आउनु, होइन?
त्यो त अनि होइन बन्नाडे त अनि फेरि अनि आफै पो भइरहेको हुन्छ क्या।
भोलि त अब भोलि त अब खोज्नु पठाउँछन् हामीलाई, हामी त खोज्नु त आउनै पर्यो, मान्छे हराएको, होइन?
अनि तुरुन्तै आउनै पर्यो। हजुर,
एउटा कुखुराको चल्ला हराउँदा त खोजिन्छ भने मान्छे हराएको त खोज्नै पर्ने हुन्छ।
खोज्नुपर्छ।
त्यस कारणले त्यो एउटा पाप पनि हो, त्यस्तो पाप चाहिँ हामी नगरौँ भन्ने हाम्रो धारणा, मानवताको हाम्रो धर्म पनि हो त्यो, होइन?
हजुर, नगरौँ है त्यो पाप चाहिँ नगरौँ कसैले पनि, एकदम। हजुर, गर्नु हुँदैन।
त्यस्तो पाप नगरौँ एकदमै। अब अन्तिम समय आइसक्यो, हामी पनि अब तपाईँहरूसँग अब बिदा लिने समय आइसक्यो है।
हजुर,
तपाईँ अब विदेश जाने बेलामा एकचोटि हामी भेटघाट पनि गरौँ, होइन?
गरौँ।
कहिले पो जानुहुन्छ यहाँबाट तपाईँ, बाटो लाग्नुहुन्छ?
मेरो फ्लाइट भनेको चाहिँ अगस्त 3 तारिकको छ टिकट चाहिँ।
अगस्त 3 तारिक। हजुर, कुन देश पो भन्नुभयो?
म कतार।
कतार।
हजुर,
फेरि तपाईँको नाम भनिदिनुहोस्, म नाम भन्नु बिर्सेछु।
मण्डल सिंह माखिम मेरो नागरिकताको नाम चाहिँ।
हजुर
अनि फेसबुकमा चाहिँ सुब्बा दोहा माखिम छ, त्यसैमा सबै भेट्नुहुनेछ।
हजुर, भेट्नुहुन्छ।
एकदमै।
दुबई भन्नुभयो होइन? ए कतार।
कतार।
कतारमा चाहिँ के काम गर्नुहुन्छ नि तपाईँ?
म ड्राइभिङ हो।
आमामा, ड्राइभिङको त धेरै पैसा हुन्छ त, कति हुन्छ महिनामा?
होइन, त्यस्तो खासै छैन, म लाइट ड्राइभर हो, त्यही भएर त्यही हो 75।
हजुर, कति जति कमाउनुहुन्छ? राम्रो सेलरी हो नि, आफ्नै खाने हो।
हजुर, 75 आफ्नै हो।
कति बचाउनुहुन्छ, जोगाउनुहुन्छ नि?
त्यही हो, कहिले अब यताउति गर्दाखेरि त्यो 60।
हो, सङ्घर्ष दुःख गर्नुभएको कति भइसक्यो नि विदेशमा तपाईँले?
60। मेरो कतारको जर्नी भनेको चाहिँ 26 इयर्स भयो अहिले
ओ हेर्नुहोस्,
बसेको चाहिँ। तर
मैले हिजो पनि भने आज पनि भन्छु, श्रीमान भने एउटा परिवारको लागि, एउटा श्रीमतीको लागि है, एउटा बालबच्चाको लागि भविष्य होस् भनेर त्यो चाहिँ गर्मी ठाउँमा गएर काम गर्छन्, दुःख गर्छन्, सङ्घर्ष गर्छन्।
हजुर
तर गाउँघरमा श्रीमतीले अर्कै जार लिएर घरमै राखिदिन्छन्, होइन?
हजुर,
राखिसकेपछि कसको मन रुँदैन? हेर्नुहोस्, आज उहाँको जीवन, उहाँको जिन्दगीमा पनि यत्रो ठुलो वज्रपात परेको छ, हो कि होइन?
एकदमै एकदम
सोचेर ल्याउनु भयो भविष्यको लागि, तर त्यो माया सधैँको लागि भएन, होइन?
नपाइँदो रहेछ त्यो आफ्नो कर्म
आधी बाटोमै जाँदा जाँदै जिन्दगीको गन्तव्यसम्म पुग्नु भएन, आधी बाटोमै तपाईँलाई छाडेर अर्कैसँग गइहाली।
जानु।
घरिघरि त तपाईँलाई गाना पनि गाउन मनपर्छ होला यो सम्झेर, यो सोचेर।
अब होइन, जमानामा त गाइन्थ्यो, अहिले चाहिँ अब बुढो भयो होइन, अहिले चाहिँ अब सकिँदैन।
हजुर, अलिकति तपाईँको आवाज पनि हिजो पनि एउटा हामी अफ क्यामेरा गीत गाइएको थियो होइन, अफ क्यामेरा हिजो गीत गाइएको थियो नि।
हजुर हजुर।
अब नयाँ मायालाई पाउनको लागि या पुरानो मायालाई बिर्सिनको लागि एउटा हामी दुईजनै भएर एउटा गाना गाएर हामी बिदा पनि माग्छौँ।
मेरो त एकदमै यो
अलिकति हिजो कुन पो गाना गाइएको थियो हामीले?
टन्सिल भएर नि, यो टन्सिल भइरहेको छ के।
के सोचे थिएँ जिन्दगीमा, के के भयो आज। ल दुईजनै गाइदिउँ न ल।
ओहो हो र।
ल सुरु गरौँ है। 1 2 3 लगाउनुहोस् त। के सोचे थिए
जिन्दगीमा के के भयो आज।
अनि के भन्छ? अलिकति
अर्को लाइन आएन, अर्को लाइन आउँदैन रहेछ हौ, बिर्सेछु मैले।
तपाईँको जीवनमा जिन्दगीमा आधारित गीतै हो नि होइन?
एकदमै यो होइन, त्यतिकै गाना गाउनु भएको छैन, त्यतिकै रच्नु भएको छैन, त्यतिकै लेख्नु भएको छैन होइन?
के सोच्नु भएको थियो तपाईँले, तर जिन्दगीमा आज के के भयो हेर्नुहोस् त।
रहेछ
यस्तो चाहिँ मार्मिक गानाहरू, मान्छेको जिन्दगीमा मेल खाने गानाहरू छन् क्या। के सोचे एकछिन फेरि, के सोचे थिए जिन्दगीमा के के भयो आज, केही त सोच्नु भएको थियो नि तपाईँले होइन?
एकदमै।
तर
अब कसैले पनि नि के अरे म गरिब हुँ, गरिब हुन्छु भनेर त कसैले सोच्दैन। जस मान्छेले नि अब म जसरी भए पनि केही गरी खान्छु भन्ने सोचै बोकेको हुन्छ।
हो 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 अब एउटा गाना गाएर सुनाइदिउँ ल, तपाईँको त्यो अर्कै लिएर घरमा आउनेले पनि सुनोस् न होइन?
होइन?
अब कुन सुनोस् यो गाना।
ल डेडिकेट उहाँलाई।
सोचेको थिएँ मैले, बिर्स्यो गाना, अहिले भर्खर मनमा आएको थियो। अहिले भर्खर सोचेको थिएँ कि बिर्सिहालेँ कि मैले। निष्ठुरीले छाडेर
गइहाली,
निष्ठुरीले
छोडेर गइहाली,
हेर्दा हेर्दै
अर्काकी भइहाली,
माया मारेर हो एक्लो पारेर,
माया
मारेर हो एक्लो पारेर। यस्तो स्वर पनि दामी आयो है।
होइन,
अब अन्तिम,
अब
अन्तिम, म तिम्रो
सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम।
यसरी नै, यसरी अम्लाएर गरौँ। उयैमा थिएन घर। तिमीसँग कहिले नभेट्ने कसम
खाँदैछु
म
तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु।
अम्लाएर भनिदिउँ, तिमीसँग कहिले नभेट्ने
कसम खाँदैछु म तिम्रो सहर छोडी टाढा। ल धन्यवाद।
एकदमै जाँदैछु पनि भन्यौँ, जाँदैछु है। प्रिय, एकचोटि भनिदिनु होला, आशीर्वादै लागोस्, सधैँ राम्रै होस्।
मेरो चाहिँ आशीर्वाद छ होइन।
हिजो के के आशीर्वाद दिँदै हुनुहुन्थ्यो एकचोटि दिनुहोस्। तपाईँको यहाँनिर देवता पनि रहेछ, माङ पनि रहेछ। माङलाई नै साँची राखेर उहाँलाई जिन्दगीको शुभकामना दिनुहोस्, नसुने तापनि।
अब मभन्दा पनि होइन धेरै अब होइन उच्च गरी खाने अनि सुस्वास्थ्यको पनि कामना गर्दछु।
हजुर हजुर हजुर।
जे होस् अब मानवता भएपछि कसैले पनि घृणा गर्नु हुँदैन होइन।
हजुर हुँदैन हजुर।
राम्ररी गरी खानु, मेरो धेरै धेरै आशीर्वाद छ।
हो हो, उहाँहरूको जिन्दगीमा है।
हजुर, कङ्ग्रेचुलेसन्स।
हजुर, दुःख छैन तपाईँलाई अहिले होइन?
एकदमै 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 छैन।
जाने त गइहाल्यो, के गर्ने दुःख मानेर।
हजुर हजुर, छैन छैन छैन,
जिन्दगी भनेको कहिले आँधी, कहिले बतास, कहिले समुद्र, कहिले त तुफान।
दुःख मान्ने कुरै हुँदैन। हजुर हजुर, जस्तै यो हावा अब चलिरहेछ नि, अहिले उल्टो हावा चलिरहेछ नि त।
हजुर, हो हो हो,
अब त्यस्तै अब लाइफमा कसै कसैको यो उल्टो लाइफ भन्छ नि, अब त्यस्तै हो।
हजुर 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 हजुर, जिन्दगी त्यही रहेछ।
जिन्दगीलाई त्यही नै सम्झिनु पर्दो रहेछ।
पक्कै पनि भोलि बिरानो ठाउँ जान लाग्नु आँट्नु भएको छ होइन? तपाईँ एउटा सात समुद्र पारी जान लाग्नु आँट्नु भएको छ, तर यही श्रीमतीको यादमा कल्पी कल्पी तडपी तडपी यही श्रीमतीको सम्झनामा केवल यादमा चाहिँ टोलाएर होइन नबस्नु होला।
हजुर हजुर, होइन मेरो लाइफ होइन, मेरो लाइफमा त्यो सोच हुँदैन।
अब हजुर
मेरो सोच भनेको अहिले होइन नानीहरूको भविष्यको लागि हो।
हजुर हजुर, हो
नानीहरूको लागि नै भए पनि म विदेश हिँड्नु पर्छ नै पर्छ।
पर्छ। ठिक छ, एकदम तपाईँको राम्रो सोच। म यही जानकारी गराउँछु। उहाँ नाम भन्नु त फेरि तपाईँको?
मण्डल सिंह माखिम।
मण्डल सिंह माखिम चाहिँ एकदमै सोझो, एकदमै चाहिँ भलादुमी, एकदमै इमान्दारी, एकदमै चाहिँ खुल्ला मनको, एकदमै राम्रो मनको हुनुहुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब श्रीमतीले यसरी यहीँ हो घर, उहीँ छ है, हामी यहीँ नजिकै छ, त्यहीँनिर चाहिँ
यो बाँसहरूले मात्रै छल्दैछ कि
यो बासले सायद है बोलेको नि सुन्दै होला त्यहाँनिर अहिले सुनिन्छ।
सुनिन्छ। हजुर
अहिले त्यहाँ चाहिँ तपाईँको जार र तपाईँको श्रीमती छ, सुन्दै पनि होला यति बेला होइन?
हजुर, छ, सुन्नु पनि सक्छ।
त्यस कारणले यसरी ल्याइदिइसकेपछि उहाँलाई जिन्दगीमा धोका दिइसकेपछि अब विदेश जानु आँट्नु भएको छ। तपाईँलाई पनि म हात
Thank you so much.
तपाईँको जिन्दगी अब फलोस् फुलोस् होइन?
एकदमै
यस्तो तपाईँले जीवनको साथी फेरि रोज्नु हो भने यस्तो माया भेटियोस् र यस्तो तपाईँको जिन्दगीमा तुफान कहिले नआओस्, कालो दिन कहिले हेर्न नपरोस् होइन? तपाईँको कमाइमा, तपाईँको कमाइको स्रोतहरूमा, आम्दानीमा फली फुलिरहोस् सधैँभरि। तपाईँको अब सात समुद्र तरेर जाँदै हुनुहुन्छ, सात समुद्र तरेर जाँदै हुनुहुन्छ, तपाईँको सुस्वास्थ्यको हामी कामना गर्छौँ। तपाईँको स्वास्थ्यमा सधैँ लाभ भइराखोस्।
thank you so much, thank you so much.
कहिले चाहिँ
अनि हाम्रो क्यामेराम्यानहरूलाई पनि एकदमै सेवारो छ।
हजुर, त्यस कारणले तपाईँले जीवनको पनि म शुभकामना दिँदै हामी तपाईँको ठाउँसम्म आयौँ।
Thank you. हजुर
तपाईँकै एउटा श्रीमतीबाट मैले पीडा पाएँ, मैले चाहिँ यातना पाएँ, आइदिनु पऱ्यो भनिसकेपछि तपाईँको कुरा काट्न नसकिसकेपछि हामी आयौँ होइन?
हजुर हजुर, thank you,
त्यो हाम्रो जे हिजो हुनु थियो हिजो भइसक्यो। अब त्यो विगतको दिनहरूलाई बिर्सेर, त्यो दिनहरूलाई भुलेर अब नयाँ जिन्दगीको सुरुवात तपाईँले गर्नुहोला भन्ने पनि म कामना गर्छु तपाईँलाई है।
thank you.
पक्कै पनि अन्तिम घडीमा छौँ र हाम्रो मण्डल सिंह माखिमलाई कोही हुनुहुन्छ भने अर्काको बुढी होइन, त्यस्तै स्याल खेलाउने होइन, एकदमै इमान्दारी, दुःख पाएको, श्रीमान बितेको र बुढी कन्या छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ। यो घरमा फेरि पनि मण्डल सिंह माखिमसँग घर जम गरेर बस्न सक्नुहुनेछ भन्दै हामी पनि अब जान्छौँ, बिदा मागौँ है।
हवस् त, सेवारो।
सेवारो, हस्त नमस्ते, सेवारो है, हस् हस्।
हवस् त, सेवा।